FTL Online TV.
बाटो पनि बनाउँछौँ हामी, तर आजको भोलि एकैचोटि बन्दैन है, बिस्तारै बाहिर गर्नुपर्छ। पहिला चाहिँ बाटो बनाउनुभन्दा पहिला सुरुमा ड्रेन बनाउनु पर्यो होइन। यसपालि तपाईँहरूले ड्रेन बनाउनुहुन्छ भने अब सबैतिर पुग्ने गरी त एकैचोटि नहोला, किनभने थुप्रै ठाउँमा मैले पनि हेर्नुपर्छ। यही बस्ती मात्रै होइन धरान होइन, धरान भन्ने बित्तिकै उता तपाईँको चाहिँ बिचको सुवारादेखि होइन, त्यहाँ माथि ढाडे तिलनपुरदेखि पर केराबारीसम्मदेखि लिएर छ। अब त्यहाँभित्र के के छ, के के छ समस्या, त्यो सबै समस्यालाई समाधान गर्ने पैसा चाहिँ हामीसँग यति यति हुन्छ। समस्या चाहिँ यत्रो यत्रो हुन्छ। समस्या चाहिँ हाम्रो 100 केजीको हुन्छ, पुँजी चाहिँ हामीसँग 5 केजीको हुन्छ। त्यसले नै अब कता कता के के यसो चाहिँ टिका टालो गर्ने किसिमले काम गर्नुपर्ने हुन्छ। तपाईँहरू यहाँबाट आउनुहोस् होइन, म तपाईँहरूलाई केही सहयोग गर्छु यी कुराहरूमा। र ट्याङ्कीको लागि चाहिँ मैले डेफिनेटली तपाईँहरूलाई सहयोग गर्ने नै छु। खानेपानीको ट्याङ्की यता मासतिर हामी बनाउँ होइन, कहाँनिर बनाउने भन्ने चाहिँ बस्तीले एउटा होइन उ गरेर आउनुहोस्, माइकिङ लिएर सबैजना। अनि त्यहाँनिर ट्याङ्की बनाइसकेपछि कोकाबाट हामी दोस्रो पाइप ल्याउँदैछौँ होइन, मैले पहिल्यै पनि भनेको छु है। त्यतातिरबाट माथि आइसकेपछि पानी हामीले हिउँदमा पनि स्टक गर्न सक्छौँ। बर्खामा पनि तपाईँको समस्या रहेछ होइन, किनभने बर्खामा खोलाको पानी खाँदा चाहिँ राम्रो बुझ्नु ल, खोलाको पानी खाँदा खोलाको पानी सधैँभरि सङ्लो हुँदैन। अनि सङ्लो भएको बेला जमाइराख्नु पाए त हुन्थ्यो नि त होइन। अब कहिले सङ्लो हुन्छ, 2 घन्टापछि धमिलो हुन्छ होइन। दुःख गरिराख्नु भएको छ, केही छैन, जीवनमा दुःख छ, सुख काहीँ पनि छैन। जसरी यो केटाकेटी कहिले बुढो हुन्छ, यो हामी कति कहिले बुढो भयौँ, नानी जस्तै लाग्छ आफूलाई होइन। ए भयो हौ, भयो ए भयो हो, भयो ल। र दुःख र के के जातिसँग हामी लड्दै लड्दै नै बाँच्नुपर्छ। अब आज चाहिँ हामीले यो डेङ्गु भन्ने, डेङ्गी डेङ्गु जे भने पनि ज्वरो आउने रोग, मच्छरले टोकेर ज्वरो आउने रोग होइन, ढाडहरू पनि दुख्ने रहेछ, कता कता थुप्रो सिकिस्त हुने रहेछ। त्यो रोगबाट बच्नका लागि विशेष गरी हामीले के गर्न सक्छौँ त भन्ने कुराको सानो होइन प्रचार जस्तो पनि, ज्ञान जस्तो पनि है, तपाईँहरूलाई चेतना जानकारी जस्तो पनि दिउँ भनेर चाहिँ आएको यहाँ। र हाम्रो घर वरिपरि जमेका पानीहरू, बस्ती त्यति बाक्लो छैन यहाँ होइन, त्यस्तो खास समस्या हामीले देखेनौँ त्यसको बारेमा चाहिँ। र पानीको दुःख छ, पानी जमाएर राख्नै परिहाल्यो होइन। पानी जमाएर राख्दाखेरि चाहिँ खुला जमाएर राख्यो भने ड्रमतिर एक दुई ठाउँमा मैले देखेँ, भिडियो पनि बनाएको छु, लामखुट्टेले आएर मच्छरले आएर त्यहाँ चाहिँ अन्डा पार्दो रहेछ। अनि अन्डा पारेको 2-4 दिन पछाडि चाहिँ यस्तो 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 गरेर उफ्रिरहन्छ, लार्भा चाहिँ उफ्रिरहन्छ है, केटाकेटी जस्तै हुन्छ। केटाकेटी बर्सातको समय छ होइन, अहिले घाम लाग्दैछ, एकछिन 2-3 बजीतिर पानी पर्न सक्छ। अनि त्यो पानी नपर भन्दाखेरि नपर्ने पनि होइन होइन, प्रकृतिले त हामीले भनेको कुरा मान्दैन। पानी पर्छ, पानी परिसकेपछि चाहिँ आफ्नो घर वरिपरि चाहिँ त्यो प्लास्टिकको भाँडाकुँडाहरू हुन्छ के होइन, त्यो चाहिँ घोप्टो बनाएर राख्नुभयो भने त त्यहाँ जम्दैन थियो। अब यस्तो भइराखेको हुन्छ, के वास्ता हुनु। अनि पानी जमिन्छ। अब बाँसको टोर्का टोर्की हामीले बनाएका छौँ घर वरिपरि होइन, बारमा, त्यो बाँसमा पनि पानी जमिन्छ, बाँसको त्यो आँख्लामा पानी जमिन्छ। अनि लामखुट्टे आएर फुल पार्दो रहेछ। अनि त्यहाँ पनि हामीले हेऱ्यौँ भने लार्भा थुप्रो चलिरहेको देख्छौँ। त्यो लार्भा चाहिँ सबै लामखुट्टे हुने हो। लामखुट्टे हुने बित्तिकै उसलाई खानु मन लाग्छ, जसलाई पनि भोक लाग्छ है। उसले के खान्छ भन्दाखेरि आएर विशेष गरी हाम्रो केटाकेटीलाई टोक्छ है, अनि हामीलाई पनि टोक्छ। अनि 2-4 दिन पछाडि चाहिँ हामीलाई ज्वरो आउने यो त्यो होइन हुने गर्छ। त्यसले गर्दाखेरि यसपालि त्यस्तो नहोस् भनेर हामी यहाँ आएको छौँ। तपाईँहरूले साथ दिनु पर्यो होइन, कसको लागि त भन्दा आफ्नै लागि होइन। यहाँ उत्पन्न भएको लामखुट्टेले हुन त अब उडी हिँड्ने हो होइन, बुद्ध चोकमा आएर मलाई त टोक्दैन होला, तर टोक्नु पनि सक्छ, केही छैन होइन, हावासँगै आउँछ, माथि आउनु पनि सक्छ। तर विशेष चाहिँ यहाँको उत्पन्न भएको लामखुट्टेले तपाईँहरूलाई नै टोक्छ। अनि लामखुट्टेले टोकेपछि हामी बिराम हुन्छौँ। त्यो नहोस् भन्न खातिर चाहिँ आज हामीले यो अभियान लिएर आएको छौँ। दुई दुई दिनमा, तिन तिन दिनमा घर वरिपरि जमेको पानीहरू हेर्नुभयो भने होइन, र त्यो लार्भा यसो यसो चल्दै गरेको पानी भेट्यो भने चाहिँ त्यसलाई चाहिँ घोप्टाइदिइहाल्नुपर्छ। ड्रममा छ भने चाहिँ लुगासुगा धोइहाल्नुपर्छ, नुहाइहाल्नुपर्छ। त्यसो गर्यो भने चाहिँ त्यो चाहिँ माछा जस्तो हुन्छ, लामखुट्टे के अरे लार्भा चाहिँ माछा जस्तो हो होइन, पानी छैन भने बाँच्दैन। अनि त्यो लार्भामै मऱ्यो भने त्यहाँबाट लामखुट्टे उत्पन्न हुँदैन। अनि लामखुट्टे नै उत्पन्न नभए चाहिँ कसले टोक्छ र केले हामी डेङ्गु लागेर बिराम हुन्छ।
आदरणीय महानुभावहरू, आज हामी तपाईँको घर आँगनमा लामखुट्टेबाट उत्पन्न हुने डेङ्गु रोग नियन्त्रण निमित्त सर्च एन्ड डिस्ट्रोय अभियान लिएर हामी आएका छौँ। यहाँहरू सबै आफ्नो घरबाट एकजना प्रतिनिधिमूलक ढङ्गले यो अभियानमा जुटिदिनु हुन हार्दिक गर्न चाहन्छौँ। आज हामी सफाबारका दिन, प्रत्येक हप्ताको सफाबार भनेर बिहिबारलाई भनिन्छ। त्यो बिहिबारको दिन, सफाबारको दिन हामी यो डेङ्गु नियन्त्रण कार्यक्रमलाई हामीले जोडिरहेका छौँ।
मदन दाइले बाटो भएको थियो, मदन दाइ।
आज सरसफाइ कार्यक्रम पनि हो। त्यो हुँदाखेरि यो महामारी नियन्त्रण नहुने निमित्त हामीले प्रत्येक हप्ता हामीले यस्तै अभियानहरू सञ्चालन गरिरहेका छौँ। तपाईँहरूले पनि अब यो अभियानमा प्रत्येक दिन, प्रत्येक दुई दिनमा आफ्नो घर वरपरको सरसफाइको अवस्थालाई हेर्न जरुरी छ। मेन कुरो यो पानी जमेपछि यो डेङ्गु रोग फैलिने एउटा सम्भावना बढिरहेको हुँदा यहाँहरूले अब आफूले प्रयोग गरेको भाँडाकुँडाहरूमा पानी जम्न नदिने, बेला बेलामा यस्तो कुराहरू निरीक्षण गर्ने कुरा गर्यौँ भने हामीले यो महामारीबाट बच्न सक्छौँ। त्यो हुँदाखेरि अब हामी ढिला नगरिकन हामी 6:30 बजे भनेर सुरु यो कार्यक्रम राखेका थियौँ। आज 7 बजिसकेको छ। हामी अब ढिला नगरिकन यो अभियानलाई सुरु गर्न चाहँदैछौँ। अब हामी यो अभियानमा जुट्न सम्पूर्ण मानवहरूलाई हार्दिक गर्न चाहन्छौँ। प्रत्येक घरको यहीँबाट सुरु गरौँ होला। धन्यवाद यहाँ सबैलाई।
पल्लो बाटो आउँछ भन्नाले के हो गर्ने त ल्याउनु त ल हातै ल्याउनु। खोर्सानी चाहिँ यहाँ मजाले फलाएको रहेछ, खुसी लाग्यो यति भए पनि उत्पादन त रहेछ नि त। होइन नि, के को गर्नु, के को गर्नु? खोइ त्यो बोलौँ न, कता कता बोल्दै हिँडौँ।
सबैजना नमस्कार हजुर। यो डेङ्गुको लागि, डेङ्गु कसरी सर्छ त्यसको विषयमा के अरे लार्भाबाट हुन्छ, बाँसको कप्टेरामा, टायरहरूमा पानी जमेको हुन्छ, 2 दिन 3 दिनमा सफा गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ लार्भा हुन्छ र त्यसबाट मच्छर निस्किन्छ। यो बिहान र बेलुका टोक्ने गर्दछ। डेङ्गु भएपछि ज्वरो आउने, हात खुट्टा दुख्ने, कटकट खाने त्यस्तो छ भने एकचोटि डाक्टरसँग चेकअप पनि गराउनुपर्छ।
ए सर नमस्कार। चलिराखेकै छ नि सर?
एकदम चल्यो। आज धरान उपमहानगरपालिका वार्ड नम्बर 17 सानो खैरेनीमा हामीले डेङ्गु रोगको मतलब जुन हुन्छ नि लामखुट्टेको लार्भा खोजी गर्ने र नष्ट गर्ने अभियान, सचेतना अभियान सरसफाइ अभियान हामी सञ्चालन गर्न आज यहाँ आइपुगेका छौँ।
हजुर। हो।
यहाँ सुरु गऱ्यौँ।
अहिलेको अवस्था के छ सर धरानको
खासै त्यस्तो केही धरानमा अहिले त्यति साह्रो छैन, किनभने 15 दिनको रिपोर्ट अस्तिका दिन 15 गतेसम्ममा श्रावणको महिनामा मतलब 15 दिनमा 28 जना मात्र पोजिटिभ देखिएको छ। 15 दिनमा 28 जना मात्रै, यो भनेको धेरै न्यून हो, यो मतलब धेरै कम हो। गत वर्ष त एक दिनमै 400-500 हुन्थ्यो भने यही सिजनमा हो।
यही सिजनमा? गत वर्ष?
अनि अहिले 15 दिनमा 28 जना मात्रै पोजिटिभ आएको छ। यसको मतलब अहिले धरानमा सरसफाइ राम्रै छ र डेङ्गुको प्रकोप त्यति राम्रो मतलब जोखिम छैन। तर पनि यो रोग कुनै जुनसुकै बेला मतलब लामखुट्टेको वृद्धि विकास भई यो रोग सर्न सक्ने र सरेपछि महामारी रूप फैल्न सक्ने सम्भावना भएको कारणले हामी सबैजना सचेत र सतर्क रहेर सर्च एन्ड डिस्ट्रोय अभियानहरू नियमित रूपमा सञ्चालन गरिराख्नुपर्छ। धन्यवाद।
तपाईँ आफैले बनाएर भनेको कुरा।
घरको ढोकाहरू सबै झ्यालहरू खोलिदिनुहोस्, ताकि तपाईँको यो धुवाभित्र गएपछि तपाईँको मच्छर